कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनाएको छ। हामी निराश हुनुपर्ने अवस्थामा छैनौँ। हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। कहीँ पनि कतै पनि कमी कमजोरी देखियो भने त्यसप्रति हामी स्वस्थ ढङ्गले औँल्याउँछौँ र त्यसलाई सच्याउँछौँ। कहीँ पनि भ्रष्टाचार भयो भने त्यो कुरा हाम्रा लागि स्वीकार्य हुन सक्दैन।
नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने। 6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिरहेका छन्, अहिले पनि भनिरहेका छन्। दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन।
भण्डारी र उहाँका सहयोद्धा अध्यक्ष सुभाष लिमाङज्यू,
म गरिहाल्छु बेलुका फोन गर्नु।
हाम्रा श्रद्धा एवं प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यू, उषा नेउपानेज्यू मञ्चमा उपस्थित भइसक्नु भएको। 90को दशकमा जति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा दृष्टिकोणको आधारमा नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्छ, मदन भण्डारीको अगुवाईमा नेपाली कम्युनिस्ट आन्दोलनले विशिष्ट एउटा निर्णायक उचाइमा पुर्याउन योगदान गर्नुहुने प्रस्तुत गर्न चाहन्छु। दृष्टिकोणको आधारमा नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु पर्छ। निर्णय म यहाँहरूका सामनेमा विस्तारपूर्वक राख्नेछु। खास गरी संयोजक र सहसंयोजकहरू को को रहनुहुनेछ र एकताबद्ध गरेर बनाइएको सङ्गठनको नाम हुनेछ। रहनुभएको छ कमरेड महेश्वर दाहाल र सहसंयोजक रहनुभएको जनसांस्कृतिक महासङ्घ नेपाल जनसांस्कृतिक र यो सङ्गठनको अध्यक्ष संयोजक हुनुहुन्छ।
जुन पार्टीले लोकतन्त्रका लागि यत्रो बलिदान दिएर लोकतन्त्रका लागि लडेर यहाँ आएको छ, त्यस पार्टीले लोकतन्त्र र लोकतन्त्रका मूल्य मान्यताहरूलाई तलमाथि गर्छ भन्ने कुरा ठिक होइन। अब मदन आश्रित स्मृति दिवस उहाँहरूलाई हामीले सम्झिरहँदा खास गरी मदन भण्डारीका विचारहरू, मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू कै कारणले आज हामी मजबुत पार्टीको रूपमा बहुमतका साथ यस ठाउँमा आएका छौँ। मदन भण्डारीले अगाडि सारेका विचारहरूले नै अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ र कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनाएको छ मदन भण्डारीका विचारले। हामीले एकदलीय एकाधिकारवादको बाटो समातेनौँ। नेपालमा हामी दुनियाँको अन्यत्रका विभिन्न प्रणालीहरूको सम्बन्धमा आलोचना गर्न चाहँदैनौँ। कसको देशमा कुन प्रणाली जनताले छान्छन् त्यस देशको कुरा हो। हामी हाम्रो देशमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली छानेका छौँ र छान्छौँ। यो बुर्जुवा प्रणाली हो भन्ने कतिलाई परेको छ। बुर्जुवा प्रणाली होइन, यो लोकतान्त्रिक प्रणाली हो र यसलाई यो मात्रै प्रणालीभित्र अल्मलिएर बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली मात्रैलाई समातेर अगाडि गएर लोकतन्त्र भन्यो भने त्यसले अनेक प्रकारका असन्तुष्टि, विग्रह, विरोध जन्माउँछ। किनभने त्यो आम जनताका बिचमा पुग्दैन, त्यो गरिबका बिचमा पुग्दैन, त्यसले जनताको जीवनस्तरमा परिवर्तन ल्याउँदैन। त्यसकारण त्यस प्रणालीमा त्यो प्रणालीको अधिकार, प्राप्त अधिकारको उपभोग गर्न सक्ने, उपभोग गर्न पाउने अवसरसम्म पुग्ने अवस्था जनताका निम्ति, सर्वसाधारणका निम्ति उपलब्ध गराउन सक्नुपर्दछ लोकतन्त्रले। हामीले भनेको लोकतन्त्र त्यो हो। त्यसकारण नितान्त बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली भनेर पुग्दैन। यो प्रणाली त्योभन्दा व्यापक र विस्तृत, त्यो समेत यसभित्र छ। तर त्यो मात्रै होइन, राजनीतिक अधिकार मात्रै होइन, सम्पूर्ण सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारका कुरा हामीले गरेका छौँ।
अवसरका कुरा गरेका छौँ हामीले, सुरक्षाका कुरा गरेका छौँ हामीले, सुशासनका कुरा गरेका छौँ हामीले र विकासका कुरा गरेका छौँ हामीले, स्थायी र स्थायित्वका कुरा गरेका छौँ हामीले, देशको सार्वभौम सत्ताको सम्प्रभुताको कुरा गरेका छौँ हामीले, जनतामा सार्वभौम सत्ता रहने कुरा गरेका छौँ हामीले, संविधानको सर्वोच्चता र कानुनको राजको कुरा गरेका छौँ हामीले, आवधिक निर्वाचन जनताप्रति उत्तरदायी सरकारको कुरा गरेका छौँ हामीले, असहमति र प्रतिपक्षको हकको कुरा गरेका छौँ हामीले र सामाजिक न्याय समृद्धि तर सामाजिक न्याय सहितको समृद्धिको कुरा गरेका छौँ, जसलाई हामी समाजवाद भन्छौँ। त्यसतर्फ उन्मुख छौँ हामी। हिजो हामी त्यसै गरी उन्मुख भएर अगाडि बढ्यौँ र त्यही राजनीतिले अहिले मैले भनेका आधारभूत कुराहरूको राजनीतिले नै हाम्रो आन्दोलनलाई मजबुत बनाएको छ, एकजुट बनाएको छ, सफलताका साथ अगाडि बढाएको छ र यही राजनीति मदन भण्डारीले अगाडि सारेको राजनीति हो। यसलाई मन्त्रको रूपमा, शास्त्रको रूपमा मात्रै बुझ्ने कुरा होइन, मार्गदर्शकको रूपमा बुझ्नुपर्छ। अगाडि अध्यक्षले ठिकै भन्नुभयो, यसलाई सूत्रको रूपमा घोक्ने, कण्ठ गर्ने सूत्रको रूपमा र हिजो मदन भण्डारीले जे जे भन्नुभयो त्यही त्यही भनेर काम चल्छ भन्ने रूपमा होइन, समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ। हाम्रो बाटो त्यही हो। यस अवसरमा म भन्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेको विचारको धारा त्यसलाई हाम्रो पार्टीले छोड्दैन। त्यस विचारको धाराबाट हाम्रो पार्टी अगाडि बढ्छ, त्यसलाई छोड्नै मिल्दैन, किनभने जाने कता त्यसपछि। अहिले मैले भनेका जुन कुराहरू, आधारभूत कुराहरू, तिनै धारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण मुख्य कुरा यो हो, यसबाट अगाडि बढ्ने कुरामा निश्चिन्त भएर हामी अगाडि बढ्छौँ। हाम्रो एकताले, हाम्रो विचारधारात्मक एकता, विचारधारात्मक स्पष्टता, यी सबै कुरालाई सुदृढ गर्दै खँदिलो बनाउँदै लानेछ र हामी सुदृढ एकताका साथ अगाडि बढ्नेछौँ। कम्युनिस्टले निराश हुन जान्नु हुँदैन, निराश हुन मान्नु पनि हुँदैन। हामी निराश हुनुपर्ने अवस्थामा छैनौँ। हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। त्यसकारण उत्साहका साथ, आत्मविश्वासका साथ आन्दोलनलाई अगाडि बढाउन, कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई हटाउन, हामी सङ्घीय संरचनामा छौँ, तीन तहका सरकार छन्, कहीँ कहीँ पनि कतै पनि कमी कमजोरी देखियो भने त्यसप्रति हामी स्वस्थ ढङ्गले औँल्याउँछौँ र त्यसलाई सच्याउँछौँ। कमी कमजोरी देखिएको सच्याउनै पर्छ। कहीँ पनि भ्रष्टाचार भयो भने त्यो कुरा हाम्रा लागि स्वीकार्य हुन सक्दैन, त्यसमा हामी कारवाहीमा जान्छौँ। त्यसकारण हाम्रा सबै तह, सबै निकाय, सबै संस्थाहरू, सबैलाई म भन्न चाहन्छु, हामीले हाम्रा महान उद्देश्य, महान बाटो, महान यात्रा, महान गन्तव्य, यी कुराहरूलाई नबिर्सिकन यत्रो बलिदानबाट यति धेरै शहीदहरूका सपनाहरूमाथि उभिएर हामी काम गरिरहेका छौँ। यति धेरै घाइते, यति धेरै बलिदान, यति धेरै छिन्नभिन्न अस्तव्यस्तता, त्यसको जगमा हामी काम गरिरहेका छौँ। त्यसकारण हामीभित्र त्यस प्रकारको गम्भीरता, त्यस प्रकारको निष्ठा आवश्यक छ। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजको यस एकताको वार्षिकोत्सवका सन्दर्भमा पनि हामी एकताबद्ध भएर अगाडि बढौँ, सक्रियता र दृढताका साथ अगाडि बढौँ। हामीलाई अनेकतामा लाने, अन्तर्विरोध फैलाउने, विभाजित गर्ने प्रयासहरू हुन्छन्, स्वाभाविक हो, त्यसलाई पराजित गरौँ र हामी सफलतातर्फ अगाडि बढौँ।
नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। अझ 2019 सालको तेस्रो महाधिवेशनपछि जुन खालको सङ्कीर्णता, एकातिर जडता, अर्कोतिर चाहिँ तपाईँको प्राग्मा भनौँ व्यवहारवादका जे समस्याहरू थिए ती समस्याहरूसँग जुझ्ने क्रममा कम्युनिस्ट आन्दोलनलाई कसरी लोकप्रिय बनाउन सकिन्छ, हाम्रा विचार र रणनीतिलाई कसरी प्रस्तुत गर्दा हामीले अहिलेको परिस्थितिका वर्ग सङ्घर्षका चुनौतीहरू, राजनैतिक सङ्घर्षका चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर साहसको साथ नयाँ कुरा गर्ने आँट गर्नुभयो। त्यसकारण कमरेड मदन भण्डारी नेताको रूपमा, लोकप्रिय नेताको रूपमा, एउटा विचारकको रूपमा, राजनैतिक रणनीतिज्ञका रूपमा उहाँ स्थापित हुनुभयो। हामी आज उहाँलाई सम्मान गर्न भनेर यहाँ उपस्थित भएका छौँ, उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हामीले के गर्ने? हामीले कमरेड मदन भण्डारीले जे जे कुरा भन्नुभयो त्यही त्यही कुरा दोहोऱ्याइराख्ने हो कि कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने? अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्। 6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिराखेका छन्, अहिले पनि भनिराख्छन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ, तर क्रान्तिको लागि, समाजको लागि एउटा सिनको पनि उहाँहरूले योगदान गर्न सक्नु भएको छैन। छोटै अवधिमा, छोटै उमेरमै कमरेड मदन भण्डारीले भने एउटा आँधी हुरी नेपालमा ल्याएर आँधी हुरी जस्तै गरी जानुभयो र तपाईँ हामी सबैलाई उहाँको सोच्ने तरिका, उहाँको काम गर्ने तरिकाबारे एउटा नयाँ शिक्षा र नयाँ प्रेरणा दिएर जानुभयो। हामीले कुन चाहिँ बाटो रोज्ने, पुरानै कुरा दोहोऱ्याइराख्ने बाटो रोज्ने या कमरेड मदन भण्डारीले जस्तो नयाँ परिस्थितिको नयाँ आवश्यकता र चुनौतीको सामना गर्न सक्ने गरी विचारको पनि विकास गर्ने आँट गर्ने, राजनैतिक रणनीतिलाई पनि अझ परिमार्जन र विकसित गर्ने आँट गर्ने र त्यसअनुसार अगाडि बढ्ने। हामी खास गरी अहिले नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि, हामीले पार्टी एकता गरिसकेपछि हामी सबैलाई थाहा छ, हामीले दुईटा फरक फरक धारा र फरक फरक प्रयोगबाट केही नयाँ कुरा गर्ने जमर्को गरेकै हो। साबिक नेकपा एमाले कमरेड मदन भण्डारीको नेतृत्वमा विकसित गरेको जनताको बहुदलीय जनवाद या तात्कालीन साबिक नेकपा माओवादीको नेतृत्वमा विकसित भएको 21औं शताब्दीमा जनवादको विकास र जनयुद्धका अनुभवहरू, यी सबैबाट शिक्षा लिएर अहिले हामी राजतन्त्रबाट गणतन्त्रमा, एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा, धर्मनिरपेक्षताको ठाउँमा धर्मसापेक्षताको ठाउँमा र एउटा समावेशी लोकतन्त्रका रूपमा हामी त्यो ठाउँमा आइपुगेका छौँ। यदि विगतका हाम्रा ती प्रयोगहरू र ती प्रयोगहरूबाट प्राप्त भएका शिक्षाहरूलाई नयाँ ढङ्गले संश्लेषित गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने जमर्को गर्ने आँट वर्तमान नेतृत्वले नगरेको भए, वर्तमान नेतृत्वले कमरेड मदन भण्डारीले जस्तै परिस्थितिको मागलाई सम्बोधन गर्नको लागि नयाँ कदम चाल्ने आँट नगरेको भए पार्टी एकता सम्भव थिएन। विचारलाई डगमाको रूपमा बुझेको भए, जडता र सङ्कीर्णतामा मात्रै कैद गर्ने ढङ्गले बुझेको भए न तात्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी, नेकपा माओवादी केन्द्र हुँदै नेकपामा आइपुग्थ्यो, न नेकपा एमाले नेकपामा आइपुग्थ्यो। त्यसकारण वर्तमान नेतृत्वले मेरो विचारमा कमरेड मदन भण्डारीका शिक्षाहरूलाई, उहाँको काम गर्ने र सोच्ने तरिकालाई वैज्ञानिक रूपमा, जडताको रूपमा होइन, धर्मशास्त्रको रूपमा होइन, बाइबल कुरानको रूपमा होइन, एउटा पथप्रदर्शन, शिक्षा, ठोस परिस्थिति अनुसार अगाडि बढ्न आँट गर्ने त्यस्तो पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ, त्यस्ता नेताहरूले मात्रै आन्दोलनको नेतृत्व गर्न सक्दछन् भन्ने कुरा जे प्रमाणित भएको थियो, त्यही प्रमाणित भएको कुरालाई हामी पछ्याउँदैछौँ। अहिले हुन त नेपालमा हामीलाई धेरै नै हेप्ने, अपमानित गर्ने, मार्जिनलाइज गर्ने कोसिस रियाक्सनरीहरूको तर्फबाट सुरुदेखि हुँदै आयो। 6 सालमा कम्युनिस्ट पार्टी गठन भएदेखि नै कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने, यसलाई अपमानित गर्ने, कम्युनिस्ट नेतृत्वलाई विभाजित गर्ने षड्यन्त्र त्यति बेलादेखि नै सुरु भएका हुन् र हामीहरूले केही पनि गर्न सक्दैनन् भनेर हामीलाई आरोपित गर्ने, हामी लोकतान्त्रिक छैनौँ, हामी अलि निरङ्कुश छौँ कि, हामी तानाशाह हौँ कि, हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन हजारौँ पटक कसरतहरू भए। तर हामीले ती प्रतिक्रियावादी कसरतलाई आफ्नो मेहनतद्वारा, आफ्नो त्याग र बलिदानद्वारा, आफ्नो निष्ठाद्वारा, विज्ञानप्रतिको इमान्दारीद्वारा हामीले त्यसको प्रतिकार गर्दै आयौँ। र अहिले शान्ति प्रक्रिया हुन नदिने, संविधान बन्न नदिने, संविधान अनुसारको निर्वाचन हुन नदिने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्न नदिने, बनिसकेपछि नेताहरूको बिचमा फाटो पार्न विभिन्न किसिमका प्रचारबाजीहरू, प्रचार युद्ध चलाउने, त्यतिले नपुगेर अरू भित्री भूमिगत षड्यन्त्रहरू गर्ने, यी सबै क्रियाकलाप हामीले देखेका छौँ। तर हामीले बडो गर्वको साथ भन्न सक्छौँ, हाम्रा तमाम कार्यकर्ताहरूको त्याग, तपस्या, मेहनतको परिणाम, जनतासँग एकाकार हुने हाम्रो सङ्कल्पको परिणाम र विषयलाई ठिक ढङ्गले बुझ्ने र त्यसको सामना गर्ने नेताहरूको जमात र उनीहरूको सामूहिक विवेकको परिणाम हामी ती सबैलाई परास्त गर्दै आजका दिनसम्म हामी सफल भएर प्रस्तुत भएका छौँ। मलाई लाग्छ आउने दिनमा पनि हामी सफल हुनेछौँ र नेपालबाट खालि नेपाली जनतालाई समाजवादको नयाँ मोडेल दिने मात्रै होइन, अन्तर्राष्ट्रिय मजदुर आन्दोलनलाई, अन्तर्राष्ट्रिय श्रमजीवी जनतालाई र विश्वलाई पनि समाजवादको एउटा नयाँ मोडेल दिने चुनौतीलाई हामी स्वीकार गर्नेछौँ। कमरेडहरू, सङ्कल्प गरौँ, यो एउटा महान सङ्कल्प हुनेछ तपाईँ हामीले गरेको। हामी त्यो सङ्कल्पको साथ अगाडि जानेछौँ। यो पार्टी एकता हुन त ढिलो भयो, हामीले 3 महिनामा नै टुङ्ग्याउने कुरा गरेकै हो एकताको घोषणा गर्दा, तर अब 1 वर्ष भयो, अब त मेरो विचारमा त टुङ्गिए बराबर भयो हिजोसम्मकोमा आउँदा, तर पनि केही रहेल पहल बाँकी छन्। अब चाहिँ मलाई लाग्छ हाम्रो हजारौँ र लाखौँ कार्यकर्तालाई र जनतालाई र हाम्रा विरोधीलाई पनि के थाहा भइसक्यो भने यिनीहरू अर्कै धातुले बनेका मान्छे रहेछन्, जति गरे पनि यिनीहरू फुट्दैनन्, यिनीहरूले आफूभित्रको समस्यालाई अनेक तरिकाले समाधान गरिछाड्दा रहेछन् भन्ने कुराको विश्वास भइ नै सकेको छ। हेर्दै जानु होला, हामी नेतृत्वको यो टिमले चुनौतीहरूको सामना गर्न अप्ठ्यारा आउँछन् हामीलाई थाहा छ, अप्ठ्यारा आए त्यो पनि हामीलाई थाहा छ, तर अप्ठ्यारासँग कसरी जुझ्न पर्छ भन्ने कुरा पनि हामीले सिक्दै गएका छौँ र सिक्दै जानेछौँ। जबसम्म हामी विज्ञानप्रति र जनताप्रति इमान्दार हुन्छौँ, दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्ने छैन। यही विश्वास प्रकट गर्दै फेरि एकचोटि कमरेड मदन भण्डारी, जीवराज आश्रित र तमाम शहीदहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। विचारको अन्त्य भयो। अब पुँजीवादमा एक मात्र गर्ने जमर्को गरेकै हो। साबिक नेकपा पुरानै कुरा दोहोऱ्याइराख्ने, नेपालको कसरी लोकप्रिय बनाउन सकिन्छ, हाम्रा विचार र रणनीतिलाई कोही आत्मा भन्ने गरिन्छ। हामीले पनि अहिलेको परिस्थितिको विषय हामीले कमरेड मदन भण्डारीले जे जे।